किनभने यो लोकतन्त्रमा मिडियाको इकोनोमिक इन्डिपेन्डेन्स त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ। किनभने यदि मिडिया इकोनोमिकली फिनेन्सियली इन्डिपेन्डेन्ट छैन, उसका आर्थिक स्रोतहरूमाथि नाकाबन्दी गरिन्छ, त्यो भनेको चाहिँ के छ भने अप्रत्यक्ष रूपमा प्रेसको चाहिँ त्यो घाँटी निमोट्ने कार्य हो। यो चाहिँ नेपालको कानुनमा के भन्छ भने कुनै काम यदि तपाईँले प्रत्यक्ष रूपमा गर्न सक्नुहुन्न भने त्यो कुरालाई घुमाउरे रूपमा अप्रत्यक्ष रूपमा पनि गर्न पाइन्न। प्रत्यक्ष रूपमा जुन कुरालाई कानुनले संविधानले रोक लगाएको छ त्यो कुरालाई तपाईँले घुमाउरो तरिकाले, अप्रत्यक्षपूर्ण तरिकाले, कपटपूर्ण तरिकाले, दुराशयपूर्ण तरिकाले अन्य चोर बाटाहरू निकालेर त्यसलाई चाहिँ त्यो गर्नलाई तपाईँले छुट छैन। अब नेपालको संविधान वास्तवमा यो पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। संविधानले फ्री प्रेसको ग्यारेन्टी गरेको छ। 19ले चाहिँ सञ्चारको हक भनेर एउटा छुट्टै धारामा डेडिकेट गरेको छ। त्यसै गरी विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, सूचनाको हक पनि संविधानले ग्यारेन्टी गरेको छ। भनेपछि मिडियासँग सम्बन्धित नेपालको संविधानको 3वटा इन्डिपेन्डेन्ट धाराहरूमा मिडियाको स्वतन्त्रताको बारेमा, यसको अधिकारको बारेमा बन्दोबस्त गरेको छ। त्यसकारण डेमोक्रेसी भनेकै के छ भने मार्केट प्लेस अफ आइडिया हो, फ्री फ्लो अफ आइडिया हो। त्यहाँ चाहिँ विचारहरूको, सूचनाहरूको स्वतन्त्र प्रतिस्पर्धा हुनुपर्छ, विचारहरू चाहिँ प्रस्फुटित हुने मौका पाउनुपर्छ। र मिडियाको स्वतन्त्रता भनेको म किन यहाँ आएको छु भने यो मिडियाको स्वतन्त्रता खोज्नु भनेको त्यो मेरो व्यक्तिगत स्वतन्त्रता पनि खोज्नु हो। किनभने मैले सारा सूचनाहरू, जानकारीहरू मैले मिडियाबाट प्राप्त गर्छु। मैले मेरो अभिव्यक्तिको माध्यम पनि मिडिया नै हो। मैले घरमा कोठामा एक्लै बोलेर त्यो विचार कहीँ पनि पुग्दैन। त मेरो विचार चाहिँ तपाईँ मिडियाहरूले पुर्याइदिनुहुन्छ, त्यसले लाखौँ लाख मान्छेमा पुग्छ। त्यसकारण मिडियाको स्वतन्त्रतामा एक थरी मैले यो एउटा फेसबुकमा स्ट्याटस लेखेँ कि यो मिडियाको स्वतन्त्रतामाथि अपहरण हो, यो चाहिँ एडभर्टिज चाहिँ के छ भने गभर्मेन्ट मिडियामा मात्रै च्यानल गर्नु, गभर्मेन्ट मिडियामा मात्रै सरकारी विज्ञापन दिने जुन बन्दोबस्त हो, यो चाहिँ मिडियाको स्वतन्त्रतामाथि, यो नागरिक अधिकारमाथिको पनि आक्रमण हो भन्दाखेरि धेरै चाहिँ बुद्धिजीवी भनिएका मान्छेहरूले पनि मेरो एगेन्स्टमा त्यहाँ गाली गलौज लेखे, एगेन्स्टमा लेखे। मैले भने यो कस्ता मान्छे हो जो आफ्नो स्वतन्त्रता गुमेको कुरा पनि बुझ्दैन, मिडियालाई आफ्नो दुश्मन ठान्छन्। हो, जुन देशमा बुद्धिजीवीहरूले या नागरिक भनेका मान्छेहरूले पनि मिडियालाई आफ्नो दुश्मन ठान्छ, त्यो देशमा लोकतन्त्रको कुनै भविष्य छैन। मिडिया भनेको तपाईँको सूचनाको अधिकारको लागि लडिरहेको हुन्छ, तपाईँको विचारको लागि लडिरहेको हुन्छ, तपाईँले सही सूचना पुर्याउनको लागि लडिरहेको हुन्छ। त्यसकारण मेरा बुद्धिजीवी मित्रहरू, तथाकथित बुद्धिजीवी मित्रहरू, त्यो मिडियाप्रति दुर्भावना राख्नु भनेको तपाईँले आफ्नो घाँटी काट्नु हो, तपाईँले आफ्नो स्वतन्त्रता अपहरित गराउनु हो, तपाईँले आफ्नो अधिकार खोज्ने कुरामा तपाईँ आफै पनि मतियार हुनु हो। यो कुरा तपाईँ बुझ्नु जरुरी छ। त्यसकारण मिडियाको स्वतन्त्रता भनेको नागरिक स्वतन्त्रतासँग जोडिएको छ। र आज चाहिँ मिडियामाथि जुन आर्थिक नाकेबन्दी गरिएको छ त्यसलाई म के भन्छु भने अप्रत्यक्ष रूपमा कपटपूर्ण तरिकाले मिडियाको स्वतन्त्रतालाई खोसिएको, त्यसलाई सङ्कुचित गरिएको, कुण्ठित गरिएको हो। अब चाहिँ के छ भने जसरी यो कम्युनिस्ट उसमा हुन्छ, सोभियत युनियनमा थियो पहिला, पहिला चाइनामा थियो, क्युबामा थियो, एउटा मात्रै अखबार स्टेट ओन मिडिया मात्रै हुन्थ्यो, त्यसले मात्रै त्यो पढेर मान्छे हुर्किन्थे, त्यसबाट मात्रै आफ्नो धारणा बनाउँथे। भनेपछि चाहिँ के नेपालमा अब चाहिँ यो अब सरकारी मिडिया मात्रै रहने हो? अब चाहिँ जुन चाहिँ गैर सरकारी मिडियाहरू छन्, स्वतन्त्र मिडियाहरूको अब त्यसको अस्तित्व चाहिँ समाप्त गर्न खोजेको हो सरकारले, त्यसलाई नेस्तनाबुद गर्न खोजेको हो। अब चाहिँ के छ भने वन मिडिया पोलिसी, सरकारी मिडिया सरकारी अब मुखपत्र मात्रै रहने। तर म एउटा चाहिँ यो सरकारले चेतावनी दिन चाहन्छु, यदि तपाईँ आफूलाई सच्चा लोकतन्त्रवादी भन्नुहुन्छ भने पहिलो कुरा यो एउटा कुनै पनि चाहिँ लोकतान्त्रिक मुलुकमा सरकारको आफ्नो मिडिया हुँदैन, सरकारले टेलिभिजन चलाउँदैन, सरकारले चाहिँ न्युज पेपर छाप्दैन, सरकारले रेडियो चलाउँदैन। हुन त हाम्रा यसभन्दा अगाडिका लोकतान्त्रिक भनिएका सरकारहरूले पनि यसै गरे। बहुदल आएपछि मैले भनेका थिएँ यो बन्द गर्नुहोस् तपाईँहरू, धेरै मिटिङहरूमा मैले बोलेका थिएँ, तर सबैलाई आफ्नो प्रचार चाहिएको छ। हिजोका लोकतन्त्रवादी भनिएकाहरूले पनि त्यही गरे, त्यही गोर्खापत्रमा आफ्नो फोटो छपाएर त्यही टेलिभिजनमा आफ्नो भाषण चाहिँ प्रसारित गर्न लगाएर आत्ममुग्ध हुन्थे। र अहिले पनि झन् के गरिएको छ भने अहिले त जुन प्राइभेट मिडिया छ, जुन गैर सरकारी मिडिया छ, जुन इन्डिपेन्डेन्ट मिडिया छ, त्यसको त अब एउटा आर्थिक सङ्कटमा पारेर त्यसको अस्तित्वमाथि प्रहार गरिएको छ। र यसलाई के भन्छ भने एउटा तपाईँले कानुनको कुरा गर्नुभयो, यसमा चाहिँ एउटा inter American human right court त्यसको एउटा भेनेजुएलाको केसमा बोलेको छ। मिडियामाथि यस किसिमको चाहिँ आर्थिक नाकाबन्दी गर्नु भनेको यो चाहिँ अप्रत्यक्ष रूपमा इन्डाइरेक्ट सेन्सर हो, यो इन्डाइरेक्ट सेन्सरसिप हो। तपाईँले प्रेसरमा पार्न खोज्दैछ, तपाईँलाई चाहिँ के छ अप्रत्यक्ष रूपमा चाहिँ यो सेन्सरसिप लाग्न खोज्दैछ कि तपाईँ सरेन्डर गर्नुहोस्। तपाईँले सरेन्डर गर्नुभयो भने चोर बाटोबाट तपाईँले सरकारी सुविधा पाउनुहुन्छ। त तपाईँले इन्डिपेन्डेन्ट भोइस चाहिँ तपाईँ सरकारका प्रति क्रिटिकल रहनुभयो भने तपाईँको चाहिँ त आर्थिक स्रोत त सुकाइन्छ सुकाइन्छ, तपाईँलाई अरू तरिकाले। अहिले त यो पहिलो कदम यो चालियो, यो त सरकारले किस्ताबन्दीमा अधिनायकवाद ल्याउन खोज्दैछ। मैले अस्ति यो आउने बित्तिकै मैले स्ट्याटस लेखेको थिएँ कि अब नेपालमा अधिनायकवादका पदचापहरू सुनिन लागेका छन्। त्यसमा मलाई धेरै गाली गलोज आयो। एक थरी मान्छेहरूले त ठेकै लिएका छन् मलाई गाली गलोज गर्नका लागि। उनीहरूसँग कुनै विचार छैन, चिन्तन छैन, कुनै नैतिकता पनि छैन, खालि चाहिँ के छैन अश्लील शब्दमा गाली गर्ने। यस्तो समाजमा कहीँ लोकतन्त्र हुन्छ? You don't deserve democracy. यस्ता मान्छेहरू जो चाहिँ के छ भने दिनरात चाहिँ के छ भने आफूसँग असहमत हुनेका प्रति गाली गलोज मात्रै गर्दछन्। एउटा महिलालाई मैले हेरेँ, एउटा भर्खरको बहिनी, तिनले चाहिँ के छ भने आफ्नो केही विचार व्यक्त गरिन्, तिनलाई अश्लील शब्दमा गाली गरियो। तर के छ भने वास्तवमा यिनीहरूले थोकको भरमा यिनीहरूलाई गिरफ्तार गर्नुपर्ने हो। यस्तो चाहिँ गाली गलोज गर्ने, असभ्य शब्दको प्रयोग गर्ने, अश्लील शब्दको प्रयोग गर्ने त्यस्तालाई चाहिँ के छ भने साँच्चीकै भन्ने हो भने तत्काल एरेस्ट वारेन्ट जारी गरिनुपर्छ महिलाहरूको अस्मितामाथि आक्रमण गर्ने व्यक्तिहरूलाई। तर हाम्रो संवेदना मर्दै गएको छ। हाम्रो चाहिँ के छ भने हामी एउटा सभ्य समाजको नागरिकै होइनौँ कि जस्तो मलाई लाग्न थालेको छ। यस्तो किसिमको प्रवृत्ति आज विकसित हुँदैछ र त्यसमा पनि के छ भने सिस्टमेटिक ढङ्गले सरकार आउन पाएको छैन, शपथ ग्रहण गर्न पाएको छैन, पहिलो काम के गर्छ भने मिडियाको आर्थिक नाकाबन्दी गर्छ, इकोनोमिक ब्लकेड गर्छ। यो इकोनोमिक ब्लकेड के को लागि हो? किनभने सरकारले चाहिँ इन्डिपेन्डेन्ट भोइसेसलाई, क्रिटिकल भोइसेसलाई मौन तुल्याउन चाहन्छ। यो साइलेन्सिङ टेक्निक हो। यो मौनताको मौन तुल्याउने भाषा हो। इन्डियन सुप्रिम कोर्टले यो इन्डियन एक्सप्रेसको केसमा भनेको थियो। त्यहाँ चाहिँ के छ भने न्युज पेपर, न्युज प्रिन्टमा कोटा तोकिएको थियो। कोर्टले भने यो पनि प्रेस स्वतन्त्रतामाथिको आक्रमण हो, यति पेज न्युज प्रिन्ट चाहिँ लिमिटेड न्युज प्रिन्ट मात्रै लिने। त्यसकारण पहिला कुरा त के बुझ्नु भने सरकारसँग सरकारी कोषको पैसा भनेको त्यो कुनै चाहिँ के छ भने स्वर्णिम बाग्लेले आफ्नो गोर्खाबाट ल्याएको पैसा होइन। एउटा कुरा कान खोलेर सुन्नुहोस्, त्यो पैसा भनेको हामी ट्याक्स पेयरहरूको पैसा हो। एउटा चाहिँ ओलाङचुक गोलामा नुन एक किलो नुन किन्दाखेरि पनि व्यक्तिले ट्याक्स तिरेको हुन्छ, इन्डाइरेक्ट ट्याक्स उसले पनि तिरेको हुन्छ, त्यो हामीहरूको पैसा हो। तपाईँले त्यो पैसालाई चाहिँ के छ भने भेदभावपूर्ण तरिकाले आफ्नो प्रचारको लागि मात्रै त्यो खर्च गर्न पाउनुहुन्न। त्यो चाहिँ यो किन मिडियामा चाहिँ किन आर्थिक नाकाबन्दी गरियो? किनभने सरकारले आफ्नो सकारात्मक आफ्नो चाहिँ गुणगान मात्रै भएको हेर्न चाहन्छ, क्रिटिकल भोइसहरूलाई दबाउन चाहन्छ, खराब काम गर्दाखेरि आलोचना गर्ने मिडियाहरूको चाहिँ भोइस चाहिँ बन्द गर्न चाहन्छ। त्यही हो, त्यसको सिम्पल कुरो त्यही हो। कुनै धेरै सिद्धान्त जानिराख्नु पर्दैन यसको लागि। सिम्पल कुरो के छ भने सरकारले चाहिँ मिडियाको स्वतन्त्रतामाथिको यो चाहिँ अप्रत्यक्ष रूपमा गरिएको सेन्सरसिप हो। यो कुरा बुझ्नुहोस्, मिडियाले बुझ्नु जरुरी छ र नागरिकले पनि बुझ्नु जरुरी छ। किनभने जुन मुलुकमा चाहिँ मिडिया फ्री छैन, इन्डिपेन्डेन्ट छैन, आर्थिक रूपमा सम्पन्न छैन, तपाईँले चाहिँ के छ भने आर्थिक स्रोत सुकाउनु भयो भने त्यो भने के हो? तपाईँ मिडिया बन्द गरेर जाऊ भने हो नि, मिडिया बन्द गरेर जाऊ भने हो नि। त्यसको लागि चाहिँ के छ भने दर्ता खारिज गर्नुपर्छ र आर्थिक स्रोत सुकाउने बित्तिकै मिडिया बन्द हुन्छ। र यो पनि भन्न पाइयो, कहाँ हामीले मिडियालाई त स्वतन्त्रता दिएकै छौँ, कहाँ कसैको दर्ता खारिज गरेका छैनौँ पनि भन्न पाइयो नि। तर त्यो भनेको चाहिँ के छ भने अप्रत्यक्ष रूपमा आर्थिक नाकाबन्दी गरेर मिडियाको चाहिँ के छ भने त्यो चाहिँ बन्द, सटडाउन गर्न खोजिएको हो, त्यो मिडियालाई बन्द गर्न खोजिएको थियो। त्यो चाहिँ के छ भने इन्डियन सुप्रिम कोर्टले भने चाहिँ यो सफ्ट सेन्सरसिप हो। इन्टर अमेरिकन ह्युमन राइट कोर्टले भन्यो कि यो अप्रत्यक्ष सेन्सरसिप हो।
जुन कुरो चाहिँ प्रत्यक्ष रूपमा गर्न पाइँदैन त्यो कुरो अप्रत्यक्ष रूपमा गर्न पाइँदैन। आज यो सरकारले कपटपूर्ण तरिकाले, घुमाउरो तरिकाले यो मिडियाको स्वतन्त्रतामाथि, इन्डिपेन्डेन्ट मिडियामाथि धावा बोल्दैछ। त्यसको स्वतन्त्रतालाई, त्यसको अस्तित्वमाथि एक्जिस्टेन्सियल थ्रेट हो नि। मिडियाको चाहिँ के छ भने आर्थिक स्रोत बन्द गर्ने बित्तिकै मिडिया सर्भाइभ गर्न सक्छ? हो, आर्थिक नाकाबन्दी भनेको त्यो मिडियाको चाहिँ के छ भने एक्जिस्टेन्समाथिको, त्यसको अस्तित्वमाथिको थ्रेट हो। यो मिडियालाई बन्द गर्न खोजिएको छ। त्यो अधिनायकवाद भनेको चाहिँ के छ भने बाजा बजाएर आउँदैन, यसरी नै स्टेप बाई स्टेप चाहिँ अधिनायकवाद आउँछ। र एउटा कुरा के छ भने यो अहिले चिप पपुलिजमको नाममा नागरिकका अधिकार र स्वतन्त्रतालाई अपहरित गर्न खोजिँदैछ। लोकतन्त्रको लागि सबैभन्दा ठुलो खतरा अहिलेको दुनियाँमा चाहिँ के छ भने यो पपुलिस्ट पोलिटिक्स भएको छ। यो पपुलिजम सबैभन्दा ठुलो थ्रेट भएको छ। आज मिलिट्रीको जनरलको बन्दुकभन्दा पनि, मिलिट्रीको बन्दुकभन्दा पनि ठुलो खतरा लोकतन्त्रका लागि आज चाहिँ यो पपुलिजम भएको छ, पपुलिस्ट भएको छ। हामी हाम्रो स्वतन्त्रता अपहरित हुँदाखेरि पनि हामी ताली पिट्छौँ। हाम्रो चेतना शून्य हुँदै गएको छ, हाम्रो विवेक शून्य हुँदै गएको छ, हाम्रो माइन्डलाई कन्ट्रोल गरिएको छ अल्गोरिजमले, हाम्रो माइन्डलाई वास गरिएको छ। मान्छेले त्यो कुरो बुझिरहेको छैन। कसरी चाहिँ के छ भने किस्ताबन्दीमा अधिनायकवाद मुलुकमा तानाशाही कसरी चाहिँ सर्वसत्तावाद ल्याउन खोज्दैछ, कसरी आवाजलाई प्रतिबन्धित गर्न खोजिँदैछ। र आज हामीले बोल्यो भने भोलि चाहिँ के छ भने आज हामीले मिडियासँग सोलिडारिटी व्यक्त गरेनौँ भने, प्रेससँग हामीले सोलिडारिटी व्यक्त गरेनौँ भने हाम्रो आवाज खोसिँदाखेरि कुनै पनि मिडिया हुँदैन बोल्ने। नेपालको लोकतन्त्रको लडाइँ मिडियाले लडेको छ, यो कुरा नबुझौँ, यो कुरा कहिले पनि नबिर्सौँ। पञ्चायतकालमा पनि मिडियाले चाहिँ के छ भने लोकतन्त्रवादीको, बहुदलवादीको साथ दिएको थियो। जति पनि नेपालमा आन्दोलनहरू भएका छन्, लोकतन्त्रको दायरालाई फराकिलो बनाउनलाई नागरिक स्वतन्त्रताको पक्षमा, अन्यायको पक्षमा मिडियाले जहिले पनि आवाज उठाएको छ। भाइब्रेन्ट प्रेस हो लोकतन्त्रको लागि, भाइब्रेन्ट डेमोक्रेसीको लागि भाइब्रेन्ट प्रेस चाहिन्छ। प्रेस बिनाको लोकतन्त्र हुन सक्दैन। भनाइ छ कि सरकारविहीन बरु मुलुक होला, तर चाहिँ के छ भने यदि लोकतन्त्र भएन, यदि मिडिया भएन भने त्यहाँ लोकतन्त्र हुनै सक्दैन। मिडियाले नै, media is a life blood of democracy, life blood हो। Media is a oxygen for democracy. त्यो मिडियाले चाहिँ अक्सिजनको काम गर्छ, दुखदुखीको काम गर्छ, यो चाहिँ लाइफ ब्लडको काम गर्छ। त्यस कारण चाहिँ के छ भने आज यो चाहिँ घुमाउरो तरिकाले, बडो चाहिँ कपटपूर्ण तरिकाले यो चाहिँ मिडियालाई सुकाउन खोजिँदैछ, मिडियाको स्वतन्त्रतालाई अपहरण गर्न खोजिँदैछ। आर्थिक रूपमा चाहिँ यो इकोनोमिक एउटा ब्लकेड गरेर, आर्थिक रूपमा नाकाबन्दी गरेर मिडियाको स्वतन्त्रतालाई जुन अपहरण गर्न खोज्दैछ, यो हामी सबैको लागि चिन्ताको विषय हो। हामी सबै नागरिकले यसमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। यो लडाइँ खालि मिडियाको हो, हामीलाई के मतलब? नेपालको यो पनि समस्या छ, महिलालाई अन्याय भयो भने ल महिलाले बोल्नु पर्यो भन्छ, पुरुष चुप लागेर बसे हुन्छ भन्छ। दलितमाथि अन्याय भयो भने ल यो दलितको मुद्दा हो, दलितले मात्रै बोल्नु पर्यो भन्छ। जनजातिको हो भने जनजातिले मात्रै बोल्नु पर्यो भन्छन्। अब आज यो मिडियाको प्रश्न आएको छ, होइन मिडियावाले आफै गर्छन् नि, हामीलाई के मतलब? तर वास्तवमा चाहिँ के छ भने मिडियाको स्वतन्त्रता लोकतन्त्रसँग जोडिएको छ, मिडियाको स्वतन्त्रता हाम्रो स्वतन्त्रतासँग जोडिएको छ, मिडिया हाम्रो सूचनाको अधिकार मिडियाको अधिकारसँग जोडिएको छ। यदि चाहिँ के छ भने डेमोक्रेसीमा चाहिँ त्यो एक्सेस भएन भने मिडिया कसरी सर्भाइभ गर्छ? त्यसकारण यो एकदमै सुनियोजित हो, सिस्टमेटिक ढङ्गले अगाडि बढेको छ। किन आउने बित्तिकै सरकारले पहिलो कदम यो चाल्यो? किनभने सरकार चाहिँ यो मिडियासँग त्रसित छ। हिजो यिनै मिडिया चाहिएको थियो सरकारलाई आफ्नो प्रोपोगन्डा गर्नलाई, सरकारलाई नहुने यिनीहरू जब राजनीतिक दलको रूपमा थिए आफ्नो प्रचारको लागि यिनै मिडियाहरू थिए। आज आउने बित्तिकै के गर्दैछ? तपाईँहरूमाथि नै प्रहार गर्दैछ, तपाईँहरूको अस्तित्वमाथि प्रहार गर्दैछ। आर्थिक हेर्नुहोस्, तपाईँको के छ भने घरमा चाहिँ पाइपलाइन बन्द गरिदियो भने के हो? तपाईँको घरमा आउने खाने पानीको धारा बन्द गर्नुको मतलब तपाईँले मृत्युदण्ड हो। आज मिडियालाई मृत्युदण्ड दिएको हो, यो डेथ पेनल्टी हो। यो आर्थिक रूपमा चाहिँ के छ भने त्यो इकोनोमिक जुन पाइपलाइन हो त्यो काटेर मिडियालाई चाहिँ डेथ पेनल्टी दिएको हो। यो चान्चुने कुरा होइन।
यो लोकतन्त्रमाथिको खतरा हो, हाम्रो अधिकारमाथिको खतरा हो, स्वतन्त्र समाजमाथिको खतरा हो। किनभने इन्डिपेन्डेन्ट मिडिया भएन भने, सरकारको आवाजलाई क्रिटिकली हेर्ने मिडिया भएन भने नेपाल सरकारले के नेपाललाई चाहिँ के छ एउटा बन्द समाजतिर लैजान खोजिरहेको छ? एउटै गोरखापत्र त्यही पढ, त्यही टेलिभिजन पढ, त्यही भन्न खोजेको हो, जसमा चाहिँ मन्त्रीको भाषण र मन्त्रीको फोटो मात्रै छापिएको हुन्छ। त्यही टेलिभिजन एउटा मात्रै हेर जसमा चाहिँ मन्त्रीको प्रचार गरिएको हुन्छ, त्यही प्रधानमन्त्रीको अनुहार मात्रै देखाइरहेको हुन्छ, त्यही भन्न खोज्या हो। के भन्न खोज्या हो? र एउटा कुरा चाहिँ स्वर्णिम बाग्लेजी, तपाईँ कान खोलेर सुन्नुहोस्, तपाईँले चाहिँ आफ्नो गोर्खाबाट एक रुपियाँ पनि ल्याउनु भएको छैन। त्यो हामी ट्याक्स पेयरको पैसा हो। त्यो ट्याक्स पेयरको पैसालाई तपाईँले आफ्नो सुविधा अनुसार यो चाहिँ एउटा डिस्क्रिमिनेटरी तरिकाले आफ्नो प्रचारको लागि आफ्नो सरकारी मिडियामा मात्रै खर्च गर्ने, त्यो पैसा भनेको हामी नागरिकहरूको पैसा हो, हामी ट्याक्स पेयरको पैसा हो। त्यो चाहिँ हाम्रो सूचनाको हकको लागि प्रयोग हुनु पर्यो। हाम्रो मिडियाले सूचनाको हकको सबैभन्दा ठुलो एउटा एक्टर कोही हो भने त्यो मिडिया हो। हामीले चाहिँ के छ भने सरकारले प्रचार गर्न खोजेको सूचना मात्र होइन, सरकारले लुकाउन खोजेको सूचना पनि हामीले पाउनु पर्यो। तपाईँको मिडियामा त तपाईँले प्रचार गर्न खोजेको प्रचार सामग्री मात्रै छापिन्छ, तर हामीलाई त्यो सूचनामाथि पनि हामीलाई पहुँच चाहिएको छ, जुन सूचना तपाईँले लुकाउन खोज्नु भएको छ, जुन सूचना तपाईँको एगेन्स्टमा छ, जुन सूचना चाहिँ तपाईँ प्रकाशित हुँदाखेरि तपाईँले अप्ठ्यारोमा पर्छ, तपाईँको कुर्सी हालिन्छ, तपाईँले गरेका भ्रष्टाचारहरू पनि हामीले पढ्न पाउनु पर्यो, तपाईँले गरेका बदमासीहरू, तपाईँले गरेका चाहिँ राष्ट्रघाती क्रियाकलापहरू पनि हामीले पढ्न पाउनु पर्यो। त्यस कारण के छ भने तपाईँले चाहिँ सेलेक्टिभ ढङ्गले आफ्नो प्रचार सामग्री चाहिँ छाप्ने मिडियालाई चाहिँ पोस्ने र सरकारी मिडिया त यसै पनि डबली, त्यो त कुनै इन्डिपेन्डेन्ट पैसाले चलेको छैन नि, सरकारी कोषबाटै चलेको छ नि। गोर्खापत्रको रेडियो नेपालको टेलिभिजनको पैसा कसले दिन्छ? सरकारले दिन्छ नि। सरकारले त्यसलाई पैसा पनि दिने अनि एडभर्टिज पनि उसैले दिने, दोहोरो कुरा गर्न पाइन्छ। अनि त्यसबाट हामीले के पाउने? सरकारको प्रचार त्यही मन्त्रीको जय जयगान जय जयकार पढ्ने हामीले र मुलुकलाई एउटा बन्द समाजतिर लैजाने, प्रावधा जस्तो एउटा चाहिँ अखबार निकालिदिने, ल पढ, त्यसमा खालि मन्त्रीहरूको ब्रेजनेभको भाषण मात्रै छापिन्छ, त्यसमा ब्रेजनेभको गुणगान मात्रै त्यसमा छापिन्छ, त्यही हामीले पढेर हामी चाहिँ बस्ने। के नेपालले पुनः पञ्चायतकालमा फर्काइँदैछ? पञ्चायतकालमा अरू इन्डिपेन्डेन्ट मिडिया थिएन, त्यही गोर्खापत्र थियो, पछि टेलिभिजन त्यही टेलिभिजन थियो, त्यही गोर्खापत्र थियो। हाम्रो बाल्यकाल त्यही गोर्खापत्र त्यही टेलिभिजन चाहिँ हेरेर हुर्केको छ। अहिले चाहिँ के नेपालले पुनः पञ्चायतकालमा फर्काउन खोज्दैछ? इन्डिपेन्डेन्ट मिडिया तिमीहरू बन्द गर भन्न खोजिएको हो। यदि त्यो हो भने तपाईँ प्रष्ट रूपमा यो कुरा भन्नुहोस्, जनताले तपाईँसँग आफ्नो हिसाब किताब गर्नेछ। त्यसको पनि हिसाब किताब गर्न जरुरी छ। तपाईँ के चाहनुहुन्छ? तपाईँ क्लोज सोसाइटी चाहनुहुन्छ? बन्द समाजमा नेपाललाई फर्काउन चाहनुहुन्छ? त्यो हो भने स्पष्ट रूपमा भन्नुहोस्, यो घुमाउने कुरा नगर्नुहोस्। त्यो हो भने हामीले प्रत्यक्ष रूपमा चाहिँ के छ हिसाब किताब गर्नेछौँ। त्यसकारण यस किसिमको फुच्चे खेल तपाईँहरू नखेल्नुहोस्, यस किसिमको खेल बन्द गर्नुहोस्। यो मिडियाको अस्तित्वमाथिको प्रहार भनेको लोकतन्त्रमाथिको प्रहार हो। मिडियालाई चाहिँ अस्तित्वको सङ्कटमा पार्नु हो भनेको चाहिँ नागरिक अधिकारमाथिको प्रहार हो। Thank you so much.
साँच्चै भन्ने हो भने मुलुकलाई अगाडि बढाउने गरी होइन, पञ्चायतकालीन अवस्थाभन्दा पछाडि फर्कने गरी र सरकारी सञ्चार माध्यम बाहेक अरू सञ्चार माध्यमहरू नरहने गरी अथवा उनीहरूको आर्थिक स्थिति धाराशायी बनाएर आफ्ना मुखपत्रहरू मात्रै रेडियो, टिभी र गोरखापत्रलाई सञ्चालन गर्ने जुन नियतका साथ विज्ञापनका बारेमा जुन निर्णय गर्यो त्यो निर्णय घोर आपत्तिजनक छ र त्यो मान्न सकिँदैन र सरकारले तत्काल त्यो निर्णय सच्याउनुपर्छ भनेर हामीले भनिसकेका छौँ। योभन्दा धेरै कुरा साथीहरूलाई मैले राख्न पर्छ भन्ने लाग्दैन। यो निर्णय प्रेस स्वतन्त्रता, प्रतिस्पर्धा र लोकतन्त्रको मूल्य र मान्यता विपरीत हो भन्ने कुरामा शङ्का मान्नुपर्ने अथवा प्रश्न उठाउनु पर्ने छैन। त्यति मात्र होइन, यो निजी सञ्चार माध्यमहरूलाई प्रतिस्पर्धामा आउन नसक्ने, आर्थिक रूपले धाराशाही बनाउने र बन्द गर्ने र आफ्ना अनुकूलका समाचार र सञ्चार माध्यमहरूलाई सञ्चालन गर्ने गरी राज्यले निर्माण गरेको एउटा प्रपञ्च हो भनेर भन्नुपर्छ र त्यो यथार्थ हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारणले राज्यले अहिले यति बेला राज्य एकाधिकार पूर्ण तरिकाले अगाडि बढ्न चाहन्छ, आफूलाई सम्पूर्ण रूपले सुरक्षित राख्नका लागि जुन जनमतका साथ राज्य सत्ता सञ्चालन गरिरहेको छ त्यो जनमत लोकतन्त्रको जगमा टेकेर आएको हो नभनिकन यो नितान्त हाम्रो निजी हो भन्ने गरी एकतान्त्रिक र एकाङ्किक तरिकाले अगाडि बढ्ने गरी चाहिँ जुन नीति आएको छ यसले सिङ्गो निजी क्षेत्रमा रहेका सञ्चार माध्यमहरूलाई प्रभाव पर्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। र यहाँहरूलाई जानकारी छ, नेपालको विज्ञापनको मार्केटमा 3 अर्बभन्दा बढी रकम चाहिँ सरकारी सञ्चार माध्यमकोमा विज्ञापनको कारोबार हुन्छ र यति बेलासम्म आजको मितिसम्म हामीले गर्दै आएको र हामीले काम गर्ने सञ्चार माध्यमहरूले गर्दै आएको कारोबार झन्डै 68% विज्ञापन निजी क्षेत्रमा त्यो 3 अर्बभित्रको हुन्थ्यो र त्यो सम्पूर्ण रूपले अङ्कुश लगाउने कुराले अब सञ्चार माध्यमहरू कहाँ पुग्छन् भन्ने कुराको विषयमा हामीले सझै अनुमान गर्न सकिन्छ। अब यो विषम परिस्थितिमा हामीले के गर्ने भन्ने विषयमा हामी स्पष्ट छौँ र हामी नेपाल प्रेस युनियनले राज्यसँग यो नेपालको संविधान 2072 निर्माण गरिएको, पछिल्लो पटक संविधान सभाबाट निर्माण गरिएको संविधानमै हामीले प्रस्तावनामा लेखिएको पूर्ण प्रेस स्वतन्त्रता र धारा 19 मा लेखिएको प्रेस स्वतन्त्रता तथा सूचनाको हक सम्बन्धी व्यवस्था दुवैका विरुद्धमा यो परिपत्र हो। त्यसकारणले संविधानभन्दा माथि रहेर एकाङ्किक तरिकाले राज्य अगाडि बढ्न सक्दैन। त्यसकारणले राज्यले यो तत्काल सच्याउनुपर्छ र राज्य हिजो जुन स्थितिमा विज्ञापनको नीति अवलम्बन गरेको थियो त्यसलाई संशोधनको आवश्यकता देखिएको छ र त्यसलाई परिवर्तन गर्न आवश्यक छ भने सरकारवालाहरूसँग छलफल गरेर टुङ्गो लगाउनुपर्छ भन्ने कुरामा चाहिँ नेपाल प्रेस युनियन अडिग छ र अडिग रहन्छ। र साथीहरूलाई म आज आग्रह गर्न चाहन्छु तपाईँहरूको सञ्चार माध्यम मार्फत, यो बेला लोकतन्त्रको जगेर्ना, संविधानको रक्षा र आम स्वरोजगारमूलक सञ्चार माध्यमदेखि निजी क्षेत्रका सञ्चार माध्यमहरूको सुरक्षा, आर्थिक रूपमा सुरक्षा गर्नका निम्ति हामी एक ठाउँ उभिनुपर्ने भएको छ। त्यो आर्थिक सुरक्षासँग मात्र जोडिएको छैन, यो नेपालको लोकतन्त्रसँग जोडिएको छ। राज्य, फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, राज्य एकाङ्गिक तरिकाले आफ्नो गुणगान गाउने सञ्चार माध्यमभन्दा बाहेकको सञ्चार माध्यमहरू धाराशायी हुन् र यिनीहरू चाहिँ सस्टेन गर्न नसकुन् र यिनीहरू बन्द हुन् भन्ने नियतका साथ ल्याइएको यो परिपत्रका चाहिँ खिलाफमा यति बेला सबै सङ्गठनहरू एकै ठाउँमा भएर आन्दोलन गर्नुपर्ने बेला भएको छ। यो विषय नेपाल प्रेस युनियनको मात्रै विषय होइन, यो विषय नेपाल पत्रकारको महासङ्घको मात्रै विषय होइन, यो विषय नागरिक समाजको मात्रै विषय होइन, आम जनतासँग जोडिएको विषय हो। किनभने सञ्चार माध्यममा सञ्चार समाचारमा प्रतिस्पर्धा भएन भने एकाङ्गिक र एउटै मात्रै कुरा बजारमा जान्छ, जो अहिले एल्गोरिदमका साथ जे गतिविधिहरू सञ्चालन भए, जे खाले परिणाम आयो त्यसलाई घनीभूत बनाउने कोसिस गर्नका निम्ति बनाइएका यी प्रपञ्चहरूको विरुद्धमा प्रतिस्पर्धाको समाचार बजारमा आउनका निम्ति, आम जनताले त्यो सबै खाले समाचार प्राप्त गर्नका निम्ति यो आम जनताको पनि विषय भएका कारणले आम नागरिकको, आम जनताको हामीलाई समर्थन र सहयोग चाहिएको छ र यो राज्य सच्चिएन भने आन्दोलनसम्म जानका निम्ति पनि सबै यसका सरकारवालाहरू तयार हुनुपर्छ। नेपाल प्रेस युनियन एउटा मजदुरहरूको सङ्गठन, मजदुरहरूको हितमा काम गर्ने, श्रम सञ्चार प्रतिष्ठानमा काम गर्ने सञ्चारकर्मीहरूको साझा सङ्गठन भएका कारणले नेपाल प्रेस युनियन यो मुद्दामा किन जोडिएको छ, यो मुद्दालाई किन लिड गरिरहेको छ भने सञ्चार माध्यमहरू सस्टेन रहे भने मात्रै यो मुलुकमा सञ्चारकर्मीहरूले जागिर खानेदेखि आफ्ना पारिश्रमिक सम्मका कुराहरूलाई सुनिश्चितता गर्न सक्छ। त्यसकारणले संविधानसँग जोडिएको विषय, श्रमसँग जोडिएको विषय र यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई प्रभाव पार्ने जुन मेन आधारका रूपमा रहेको विज्ञापन नीति हो, त्यो विज्ञापन नीति गलत बाटोमा गयो भने प्रेस जगत ध्वस्त हुन्छ भन्ने कुरामा सचेत छ। त्यसकारणले यो आन्दोलनमा नेपाल प्रेस युनियन सधैँ रहनेछ। त्यसका लागि सबै साथीहरूलाई आन्दोलन गर्नु पर्यो र सडक जानु पर्यो भने पनि तयार हुने गरी रहन आग्रह गर्दै फेरि पनि नम्र निवेदनका साथ आग्रह गर्न चाहन्छु राज्यलाई प्रधानमन्त्री कार्यालयबाट जुन जारी गरेको परिपत्र छ त्यो तत्काल सच्याइनुपर्छ। यदि सच्चिएन भने यसले निम्ताउने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र मजदुर फाँटमा पर्ने समस्याको समाधान गर्न र त्यसले उत्पन्न हुने जटिलतालाई समाधान गर्नका निम्ति राज्यलाई अप्ठ्यारो पर्न सक्छ, त्यो ख्याल गर्न पनि आग्रह गर्दै आफ्ना धारणाहरू यहीँ सक्दछु। धन्यवाद।
जारी गरेको एउटा परिपत्र छ सङ्घीय सरकारले, जुन स्थानीय तह प्रदेश सरकारलाई सम्म जारी गरिएको छ। त्यसमा सरकारी विज्ञापनहरू चाहिँ सरकारका सञ्चार माध्यमलाई मात्रै दिने र निजी क्षेत्रलाई नदिने भन्ने स्पष्ट निर्देशन त्यसमा देखिन्छ। त्यही पत्रले आज हामीलाई यहाँ उभ्याएको छ। यो पत्र नेपाल पत्रकार महासङ्घको दृष्टिमा तीनवटा हिसाबले गलत छ भनेर हामीले भनेका छौँ। एउटा, स्वतन्त्र प्रेस चाहिँ आर्थिक अवस्था कमजोर भयो भने, आर्थिक नाकाबन्दी भयो भने स्वतन्त्र प्रेस रहन सक्दैन, जसले वर्तमान संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको जुन अधिकार छ, अभिव्यक्ति स्वतन्त्रताको जुन अधिकार छ, त्यसलाई सङ्कुचन गर्छ र त्यसलाई नियन्त्रण गर्छ भन्ने हामीले बुझेका छौँ। दोस्रो, यसले सूचनाको हक, जुन पत्रकार वा मिडिया भन्दा पनि नागरिकको अधिकारको कुरा हो, त्यसलाई पनि यसले चाहिँ सूचनाको हक, हामी सूचनाका भरिया हौँ, हामी मार्फत आम नागरिकले सूचना प्राप्त गर्छन्, त्यो सूचना पाउने नागरिकको हकमाथि पनि यो एक खालको हमलाको रूपमा हामीले लिएका छौँ। त्यो सँगै सबभन्दा डरलाग्दो कुरा हाम्रो संविधान, हाम्रो नीतिहरू, हाम्रो राज्यले लिएको अर्थ प्रणाली, अर्थव्यवस्थाको कुनै नीतिहरूमा परिवर्तन आएको छैन, तर अघोषित रूपमा खुला अर्थतन्त्रको नीति विपरीत यसरी चाहिँ नि निजी क्षेत्रलाई, निजी मिडियाहरूलाई निरुत्साहन गर्ने र नाकाबन्दी गर्ने काम गरिएको छ। हाम्रो खुला अर्थतन्त्र नीतिले के भन्छ भने निजी क्षेत्रलाई पनि सँगै लिएर जाने भनेर राज्यको नीति छ, तर त्यो नीति विपरीत, आफ्नै नीति विपरीत राज्य अगाडि बढेको जस्तो देखिएको छ। त्यो सँगै अर्को डरलाग्दो कुरा, सङ्घीय राज्य प्रणालीमा हामी छौँ। सङ्घीयता भनेको प्रदेश, स्थानीय तह र केन्द्रीय सरकार, सङ्घीय सरकारको एक खालको संरचनाभित्रको एउटा अवधारणा हो, जसले केन्द्रको आफ्नो अधिकार छ, प्रदेशको आफ्नो अधिकार छ, स्थानीय तहको आफ्नो अधिकार छ। यसले त्यो सङ्घीयताको मर्म विपरीत स्थानीय तहलाई सम्म केन्द्रीय सरकारको छातामा राख्ने, प्रदेश सरकारलाई आफ्नो एउटा प्रधानमन्त्री कार्यालयको सचिवको मातहत राख्ने, उसले निर्देशन दिने जुन अभ्यास भएको छ त्यो आफैमा अलोकतान्त्रिक छ, अमान्य छ भनेर हामीले भनेका छौँ। हामी आज पनि यही अवधारणामा अडिग छौँ। र यो अर्को रमाइलो कुरा, यसमा दुईवटा पक्ष म उल्लेख गर्न चाहन्छु छोटोमा। अहिलेका प्रधानमन्त्री बालेन शाह जो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँ आफू मेयर हुँदाखेरि केन्द्रीय सरकारले, तत्कालीन प्रधानमन्त्रीहरूले मलाई काम गर्न दिएन, स्थानीय तहको अधिकारमा नियन्त्रण गरे भनेर उहाँले निकै लामो गन्थन पनि गर्नुभयो। त्यति बेला उहाँले तत्कालीन प्रधानमन्त्रीहरूलाई के के भन्नुभयो भन्ने कुरा उहाँको ट्विटबाट, उहाँको फेसबुक पेजबाट हामी देख्न सक्छौँ। अब अहिले उहाँ सत्तामा पुगेपछि, प्रधानमन्त्री भएपछि त्यो चटक्कै बिर्सेर उहाँ आफै ओली पथमा हिँड्न थाल्नु भएको छ भन्ने मलाई लागेको छ। जसरी ओलीले उहाँलाई नियन्त्रण गर्न खोज्नु भएको थियो भनेर भन्नुभएको थियो, त्यसै गरी उहाँले अहिले आफू ओली बनेर अरूलाई नियन्त्रण गर्ने, प्रदेश र स्थानीय तहलाई नियन्त्रण गर्ने अभ्यासमा उहाँ लाग्नु भएको छ, जुन कति सुहाउँदो हुन्छ त्यो उहाँले आफ्नो नैतिकता र उहाँको अनुभव र उहाँले विगतमा लिएको अडानको विपरीत हो कि होइन भनेर उहाँले एकचोटि सोच्नुपर्ने अवस्था छ। र अहिलेको आर्थिक नाकाबन्दीले हाम्रो मिडियालाई एक खालको बन्दतिर लाने भनेको यो त डढेलो लगाउने काम गरेको छ। डढेलो के अर्थमा भनेको भने अहिलेको प्रधानमन्त्रीले नै भन्नुभएको हो सिंहदरबार जलाउनु पर्छ भनेर। उहाँले त्यो घोषणा गरेपछि उहाँको घोषणा अनुसार सिंहदरबार जल्यो। अहिले उहाँले घोषणा नगरिकन नेपाली सञ्चार जगतलाई जलाउँदै हुनुहुन्छ। त्यसकारण के अब प्रधानमन्त्रीले नेपाली सञ्चार जगतलाई जलाउन खोज्नु भएको हो, त्यो हो भने उहाँ अब घोषित रूपमा अगाडि आउनुभयो भने हामीलाई पनि हाम्रो पोजिसन, हाम्रो बाटो तय गर्न सजिलो हुन्छ भन्ने म ठान्दछु। त्यसकारण म उहाँलाई खुलेर सञ्चारलाई नियन्त्रण गर्न खोजेको, डढेलो लगाउन खोजेको, बन्द गर्न खोजेको हो भने सरकारले प्रष्ट ढङ्गले त्यो कुरा भनेर अगाडि आओस्, हामी त्यही ढङ्गको प्रतिवादमा उत्रिन्छौँ। र यो सबै चिज भनिसक्दाखेरि पत्रकार महासङ्घले अब के गर्ने भन्ने हामी छलफलमा छौँ। हामी संस्थागत रूपमा जे निर्णय हुन्छ त्यो आधारमा हामी यो मिडियाको अधिकारका लागि हामी अगाडि बढ्छौँ। र यो आर्थिक नाकाबन्दीले खालि मिडिया हाउसका सञ्चालकलाई मात्र होइन, एउटा सूचनाको हकमा अवरुद्ध गर्ने स्थिति छ। अर्को तपाईँ हामी जो मिडिया हाउसमा काम गर्छौँ त्यहाँको साथीहरू श्रमजीवी पत्रकारहरूको रोजीरोटी खोसिने अवस्था पनि हुन्छ, धेरै पत्रकारहरू बेरोजगार हुने अवस्था हुन्छ। त्यो चिन्ता हामीलाई भएको कारणले हामी यो मुद्दालाई विशेष रूपमा अगाडि लान्छौँ र सरकारले तत्काल यो निर्णय फिर्ता नलियो भने हामी त्यही ढङ्गको प्रतिवादमा जाने पत्रकार महासङ्घले त्यो सोचाइ बनाएको छ। र म सरकारलाई फेरि पनि भन्छु, समय छ, सच्चिनु राम्रो हुन्छ, होइन भने हामी पनि हाम्रो हिसाबले सरकारसँग संवाद, वार्ता, सङ्घर्ष कुन कुन बाटोबाट हामी परिणाम प्राप्त गर्न सक्छौँ त्यही परिणाम प्राप्त गर्ने गरी पत्रकार महासङ्घ अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
प्रेस सेन्टर नेपाल श्रमजीवी पत्रकारको हकहितको लागि लड्छ।
धन्यवाद।
यो सेन्टर संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताको रक्षाको लागि लड्छ र यो लोकतन्त्रलाई लड्छ र नेपालमा भएका सबै खाले परिवर्तनको रक्षाको लागि लड्छ। र पछिल्लो समय सरकारले जे काम गरेको छ यो एक निर्णयबाट यी सबै खाल सबैमा प्रहार भएको छ र हाम्रो सङ्गठनले यसको बारेमा, यसको विरुद्धमा स्पष्ट रूपमा वक्तव्य जारी गरेको छ र यसलाई हामीले घोर निन्दा गरेका छौँ। पत्रकार साथीहरू, यो हेर्दा सामान्य लाग्छ र यसका विभिन्न कोणबाट छलफल पनि भएका छन् र मलाई के लाग्छ भने हामीले युवाहरूको लडाइँबाट, सबै नेपाली लडाइँबाट प्राप्त गर्ने लोकतन्त्र आज यो र यो लोकतन्त्रमाथि अहिले कहीँ कतै यसमा बादल मडारिएको छ, अहिले यो अप्ठ्यारो परिरहेको छ र आज सम्मानित सभामुख हुनुभएको छ दिपी अर्यालज्यू, रासोपाको अत्यधिक बहुमतबाट यो सरकार संसद बनेको छ र उहाँ सभामुखमा आसीन हुनुभएको छ। म उहाँलाई बधाई भन्न चाहन्छु। र उहाँ सभामुख बन्दै गर्दा केही दिन पहिले उहाँले दिएको एउटा वक्तव्यलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ। उहाँले के भन्नुभएको थियो भने आगामी चुनावमा रासोपा यस्तो पार्टी बन्नेछ जहाँ प्रतिपक्ष हुने छैनन्। उहाँले के कल्पना गर्नुभएको? प्रतिपक्षविहीन लोकतन्त्र कहीँ हुन्छ? त्यो हुन सक्दैन। र उहाँले त्यो खालको उहाँले दिएको अभिव्यक्ति र आज उहाँ रहनु भएको, आजबाट उहाँ त्यो पार्टीमा रहनुहुन्न सायद चाहिँ उहाँको पार्टीको सरकारले गरेको निर्णय यसबाट कहीँ न कहीँ के दिन्छ भने उहाँहरू लोकतन्त्रको विपक्षमा हुनुहुन्छ, लोकतन्त्रप्रति उहाँहरूको चाहिँ प्रतिबद्ध उहाँहरू हुनुहुन्न। त्यसकारण चाहिँ यो लोकतन्त्रप्रतिको विरुद्धको छ र यो सबैले हामीले लाएर यसको विरोध गर्नुपर्छ। र नेपालको सञ्चार क्षेत्र यद्यपि उहाँले भने जस्तै कोही पार्टीहरू रहेनन्, सबै पार्टी चुनाव हारे, उहाँको पार्टी मात्र रह्यो भने पनि के प्रमुख प्रतिपक्षी विहीन हुन्छ? प्रतिपक्ष यहाँ हुँदैन मित्रहरू, यहाँ प्रतिपक्ष रहन्छ। र त्यस बेलामा कोही पार्टी भएनन् भने पनि र ती पार्टीले प्रतिपक्षी र प्रमुख प्रतिपक्षी भूमिका खेल्न सकेनन् भने पनि यहाँ एउटा रचनात्मक प्रमुख प्रतिपक्षी रूपमा सधैँ मिडिया रहिरहन्छ, किनभने यहाँ लोकतन्त्र छ, लोकतन्त्र रक्षाको लागि यो रहनुपर्छ। तर उहाँहरूको कदमले, उहाँहरूको यो खालको निर्णयले के देखाउँछ भने यो प्रमुख प्रतिपक्षी जो बन्नु पर्नेछ प्रतिपक्षी भूमिका जो खेल्नुपर्नेछ, रचनात्मक भूमिका खेल्नुपर्नेछ, त्यो खालको सबै मिडियालाई पनि उहाँहरू बन्देज लगाउँदै हुनुहुन्छ र उहाँहरूको कदम त्यही भन्छ। किनभने मित्रहरू, अब जिल्लाबाट सञ्चालित हुने पत्रिकाहरू करिब करिब बन्द हुनेछन्, जिल्लाबाट सञ्चालित हुने रेडियोहरू करिब करिब बन्द हुनेछन्, नेपालका धेरै सञ्चार माध्यम बन्द हुनेछन् र करिब नेपालका सञ्चार माध्यममा आबद्ध करिब 2 लाखजना पत्रकार र कर्मचारीको रोजगार खोसिनेछ अब। र यसले 2 लाखको रोजगार खोसिने बेलामा अर्को त्यसले कम्तीमा 6 जना मात्रै आर्थिक प्रयोग हिसाब गर्यो भने पनि करिब 6-7 लाख, 10-12 लाख जनाको नेपालको यसमा चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पर्नेछ। त्यसकारण चाहिँ म सबै मित्रहरूलाई यसमा गम्भीर बना गर्न चाहन्छु। र आज मित्रहरू, लोकतन्त्र हामीले चीनलाई हेर्छौँ, हामीले उत्तर कोरिया हेर्छौँ। उत्तर कोरियामा किम जोङ उन तानाशाह हुन्, यद्यपि उनी पनि चुनावबाट आउँछन्, त्यहाँ चुनाव हुन्छ। चीनको पिपल्स कङ्ग्रेसमा त्यहाँ पनि प्रतिपक्षी हुन्छ, अर्को दल त्यहाँ सहभागी रहन्छ। तर हाम्रोमा के कल्पना गरिँदैछ भने यो कुनै पनि प्रतिपक्षविहीन बनाउन कल्पना गरेको छ। यो हाम्रो लागि एकदमै खतरनाक छ। र मित्रहरू, यद्यपि विज्ञापनको क्षेत्रमा जो अघि चर्चा भयो, सरकारी विज्ञापन सञ्चार माध्यममा दिने भन्ने विषयमा यसभित्र भएका अनियमितताहरू, यसका भ्रष्टाचारहरू, यसका अप्ठ्यारोहरूको बारेमा छलफल गर्न सकिन्छ। यसलाई सच्याउन आवश्यक छ, पारदर्शी रूपमा अगाडि बढाउन आवश्यक छ। तर त्यहाँ भएको अप्ठ्यारोलाई, त्यहाँ भएको त्यो विसङ्गतिलाई, विकृतिलाई हटाउन लागि के यो निर्णय सही हो त? यसलाई हामी सही मान्न सकिँदैन। पानी धमिलो भयो भने त्यसको मुहानदेखि सफा गर्ने कि पानीको मूल बन्द गर्ने? कोही मान्छे बिरामी भयो भने उसलाई उपचार गर्ने कि उसलाई मारिदिने? त्यसकारण मित्रहरू, यो बारेमा हामी धेरै ख्याल गर्न आवश्यक छ। र म अब हामीले यो सरकार यत्तिकै रहने छैन। आज सरकारी विज्ञापनमाथि अरू मिडियाको लागि प्रतिबन्ध लगाएको छ र भोलि क्रमशः नेपालका सञ्चारसँग सम्बन्धित कानुनहरूलाई पनि बिस्तारै बिस्तारै निरङ्कुशता लाद्ने खालको चाहिँ अगाडि ल्याइनेछ। र जुन सोसल मिडिया, जुन न्यू मिडियाको अहिले लहर छ, न्यू मिडियाले वर्तमान सरकारलाई यहाँसम्म ल्याउन जो भूमिका खेलेको छ, त्यही न्यू मिडियामाथि पनि बिस्तारै बिस्तारै यो सरकारले प्रहार गरेर जानेछ। यो आज यो हामीले कहिलेका खुसी हुन्छौँ, यो विज्ञापन एजेन्सीले चाहिँ गजब भयो, यिनको चाहिँ काम रोकियो भन्ने कसैले भनौला, कसैले चाहिँ धेरै मान्छेले खाएर थियो भनौला, कसैले सञ्चार माध्यमले चाहिँ यो यसरी लिएर खाएको थियो भनौला, र कोही खुसी भित्र। तर कुरो के हो भनेपछि नेपालको लोकतन्त्र, हाम्रो संविधान, नेपालको प्रेस स्वतन्त्रतालाई यसले कमजोर बनाउँदैछ। यसको विरुद्धमा तपाईँ हामीहरू सङ्गठित रूपमा लड्न, यसको प्रतिवाद गर्न ढिला गर्यो भने थप सरकार निरङ्कुश बन्न जानेछ। हामी तपाईँ सबै लागेर यसको खबरदार अगाडि बढौँ। प्रेस सेन्टर नेपाल यस सम्बन्धी नेपाल सरकारको यो अहिलेको सरकार पनि प्रधानमन्त्री तथा मन्त्री परिषदमा रहेका एकजना सचिवको निर्णयले यो भएको छ, जुन संहिता विरुद्धमा छ। संहितामा प्रदेश सरकारहरू, स्थानीय सरकारहरू आफ्नो कानुन आफै निर्माण गरेर अगाडि बढ्न स्वतन्त्र छन्। उनीहरूले आफूले विभिन्न स्रोतबाट आएका, करबाट आएका पैसाहरूलाई आफ्नो ढङ्गले प्रयोग गरेर उनीहरू स्वतन्त्र छन्। तर अहिलेको सङ्घीय सरकारले ती सबैलाई पनि अङ्कुश लगाएको छ र यो संहिता विरोधी पनि छ, लोकतन्त्र विरोधी छ, पूर्ण प्रशासन विरोधी छ र सम्पूर्ण श्रमजीवी पत्रकारहरू हकहित विरोधी छ। यसको विरुद्धमा तपाईँ सबै लागौँ। यो सबै खालको सङ्घर्षमा प्रेस सेन्टर नेपाल सशक्त रूपमा अगाडि बढ्नेछ। धन्यवाद।
उहाँले निकै कुरा सुने मैले, तर अरू विषयमा म जान चाहन्न। म सिधै अहिले जुन यो सरकारले एउटा निर्णय गरेको छ सरकारी यो विज्ञापन, यसमा म यो पढेर सुनाउन चाहन्छु है, के छ भने सार्वजनिक निकायबाट सार्वजनिक खरिद लगायतका सूचनाहरू सञ्चार माध्यम मार्फत प्रकाशन तथा प्रसारण गर्दा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह एवं सो अन्तर्गतका निकायहरू तथा सार्वजनिक कोष प्रयोग गरी कार्य गर्ने सबै सार्वजनिक निकायहरूले आफ्ना सूचनाहरू गोरखापत्र संस्थान, रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता सरकारी एवं सरकारी स्वामित्वमा रहेका सञ्चार माध्यममा मात्र प्रकाश तथा प्रसारण व्यवस्था गर्ने भनेको छ। यो चाहिँ एउटा यसमा अलिकति यो विगत केही वर्षदेखि एउटा विषय बहसमा आएको छ क्या, टेन्डरको विषय, सरकारी विज्ञापन विशेष त टेन्डरको विषय चाहिँ एकदम बहसमा आएको छ। त्यो अख्तियारले त्यो टेन्डरमा यति अनियमितता भयो, यति अनियमितता भयो, सरकारले अहिले यो निर्णय गर्न बाध्य भयो जस्तो लाग्छ मलाई। किनभने टेन्डरको विज्ञापनको जम्मा रकमको जम्मा 10%, 15% वा 7% मात्रै मिडिया हाउसले पाउने अनि 93% भ्रष्टाचार गर्ने, यो पनि के हो? यो वास्तवमा यो मिडिया, विज्ञापन एजेन्सी र सरकारले तिनटै निकाय बसेर छलफल गम्भीर बहस गर्नुपर्छ। यो विज्ञापनको नाममा हुने भ्रष्टाचार स्वीकार्य हुन सक्दैन। यो विषयलाई यो छानबिन गर्नुपर्ने विषय हो। यो त्यो अहिले मैले के सुनेको छु, केसम्म ट्रेन आएको छ भने विज्ञापन एजेन्सीले यो बिल चाहिँ पुरै काट्ने, फेरि पछि फिर्ता गर्ने, अनि फेरि हिसाब मिलाउने, यो खालको छानबिन गर्नु पर्यो। अर्को सरकारी विज्ञापन सरकारी मिडियामा दिने भन्ने निर्णय गलत छ। गलत किन गलत छ भने हिजो शाही कालमा पनि टङ्क ढकालहरूले यस्तै निर्णय गरे हो। नयाँ यो पत्रकार महासङ्घ नयाँ मौसम भन्ने पनि लागेको हो, तर त्यसमा चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्दैन। तर यसमा के भनेको छ भने सरकारी टेन्डर यो के अरे सरकारी सार्वजनिक खरिद लगायतको सूचनाहरू भन्छ, लगायत भन्ने शब्द यहाँ परेको छ। यो लगायत भन्न सबै सरकारी विज्ञापन हो भने स्वीकार्य हुन सक्दैन। म प्रधानमन्त्री बालनलाई सोध्न चाहन्छु, देशैभरको एफएम बन्द गर्न खोज्या हो, देशैभरका साना पत्रिकाहरू बन्द गर्न खोज्या हो? यदि होइन भने यो लगायत भन्ने शब्द हट्नुपर्छ र सरकार टेन्डरको सार्वजनिक खरिदको मात्रै विषयमा चाहिँ विषय राख्नुपर्छ र एउटा प्याकेजमा डिल गर्नुपर्छ। अन्यथा जनतालाई सूचना दिने, सुसूचित गर्ने एफएम रेडियोहरू बन्द गर्ने काम गर्न खोज्यो भने त्यो स्वीकार्य हुन सक्दैन। यसमा एउटा कुरा चाहिँ हामीहरूले के हुनुपर्छ भने प्रेसलाई घाँटी निमोठ्ने काम सबै शासकले गर्छन्, यो आज होइन, वर्षौँदेखि हुँदै आएको छ। चाहे पञ्चायत भन्नुहोस्, चाहे त्यो 48 सालदेखि भन्नुहोस्, चाहे 162 शिवलाई यहीँ हुनुहुन्छ, हामी सबैले भएकै हो होइन। त्यसकारण यो पत्रकारहरूलाई विज्ञापनमा एकद्वार नीति लागू गर्ने भनियो, कहिले के भनियो, एउटा चाहिँ विदेशी पनि इन्ट्रेस्ट के छ भने साना मिडियाहरू बन्द गरिदिने अनि औँलामा गर्न सकिने मिडिया मात्रै बाँकी राख्ने, त्यस्ता मिडियालाई चाहिँ किन्ने अनि उसको इन्ट्रेस्ट यहाँ लाद्ने पनि अर्को एउटा डिजाइन पहिलेदेखि हुँदै आएको छ। एउटा उदाहरण म दिन्छु, कुनै देशको स्वतन्त्रता दिवस वार्षिक उत्सवमा त्यो देशको दूतावास यहाँ पैसा खोलो बगाउँछ, मिडियालाई विज्ञापन बाँड्छ। अनि नेपाल सरकारले भन्दैछ सरकारी विज्ञापन सरकारले मात्र, यो के भन्न खोज्यो? विदेशी आए जे पनि गर्न छुट भनेको के हो? हामीले के नीति बनाएका थियौँ? आजभन्दा 25 वर्ष अगाडि हो, एउटा विदेशी लगानीमा एउटा मिडिया खोल्दाखेरि यहाँ ठुलो भाँडबली मचिएको थियो, ठुलो व्यापक हल्ला खल्ला भएको थियो। नेपाल मिडियामा विदेशी लगानी भित्र दिने हो कि होइन भन्ने कुरामा हामीले बहस गरिरहेका छौँ। आज खुलेआम विदेशी देशले दूतावासले नेपाली मिडियालाई विज्ञापन बाँड्छ अनि सरकार भन्छ सरकारी विज्ञापन यो निजी मिडियालाई विज्ञापन दिनु हुँदैन भन्छ। के भने यो विदेशी आएर मिडियामा खोलो बगाओस् अनि त्यसपछि त्यहाँ यो राज्य विरुद्धको माहौल सिर्जना गरोस् कि के हो? ठोस नीति बनाउनुपर्छ। म यति भन्दा आफ्नो इन्टरनेसनल धन्यवाद।
जुन गत 18 गते लिएको निर्णय छ, सरकारी विज्ञापनहरूलाई सरकारी सञ्चार माध्यममा मात्रै प्रकाशित अथवा प्रसारण गर्नुपर्छ भन्ने विषयको जुन निर्णय र सर्कुलर छ त्यसले कति असर पार्छ भन्ने विषयमा भर्खर पृष्ठभूमिमा भन्नुभयो। पछि हाम्रा त्यसका कानुनी अथवा प्रजातन्त्रका अरू विषयमा सम्बन्धित वक्ताहरूले भन्नुहुने नै छ होला। तर विज्ञापन पेसाकर्मीको हिसाबले यो चाहिँ हाम्रो सयौँ वर्ष पुरानो विश्वव्यापी मान्यता विपरीत नेपालमा पनि सबभन्दा पहिला गोरखापत्रको स्थापना कालदेखि नै विज्ञापन एजेन्सीलाई जसरी मान्यता दिइरहेको थियो, अहिले नेपालमा करिब 3000 विज्ञापन एजेन्सीहरू दर्ता भएर त्यसमा कम्तीमा औसतमा तपाईँले 10 जना मात्रै कर्मचारीको हिसाबले हेर्ने हो भने 30,000 विज्ञापन पेसाकर्मीहरूको रोजगारीको अवसर सङ्कुचित हुन पुगेको छ। यसबाट त्यही अनुसार राज्यलाई प्राप्त हुने अरू कर, अरू किसिमको आयलाई पनि यसले सङ्कुचित गर्छ। अब यहाँनिर दोस्रो कुरा, गोरखापत्रको व्यापार निर्देशिकामै अहिले सबभन्दा पछिल्लोचोटि 2082 सालमा मात्रै पनि संशोधन परिमार्जन भएको विज्ञापन एजेन्सीलाई दिएको मान्यता जुन छ त्यो मान्यतालाई उनीहरूले सङ्कुचित गरेको छ। त्यसगरी नेपाल टेलिभिजनमा पनि त्यस्तै छ, रेडियो नेपालमा पनि त्यस्तै छ। भने यहाँनिर हामीले एउटा स्वतन्त्र नागरिकको हिसाबले स्वतन्त्र रूपमा पेसा व्यवसाय गर्न पाउने अधिकारलाई सङ्कुचन गरेको छ। यसमा हामी नेपाली विज्ञापन एजेन्सीहरूको मैले सङ्ख्या अघि भने त्यो अनुसारको रोजगारीको कुरा गरेँ भने व्यापारको कुरा पनि गर्ने हुँदा जसरी अहिले हामीहरू अप्रत्यक्ष रूपमा निजी सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्ने तरिकाले यो आयो भनिरहेका छौँ, त्यसरी नै हामीहरू विज्ञापन एजेन्सीको भूमिकालाई सर्लक्क पन्छ्याइदिएर पाखा लगाउने काम चाहिँ यो अर्थतन्त्रमा सिर्जना भएको छ। हैन, यसको आर्थिक, अरू सामाजिक, असरहरूको बारेमा बिस्तारै देखिँदै जान्छ भने हामी दक्षताको हिसाबले पनि अहिले हामी नेपालमा यहाँ केही विज्ञापन एजेन्सीहरू यस्ता पनि छौँ जसले विश्वस्तरमा चाइनामा चाइनिज एडभर्टाइजरको विज्ञापन नेपालमा बनाएर युरोपमा देखाउन सक्ने दक्षता राखेका विज्ञापन एजेन्सीहरू, उनीहरूलाई पनि अब के भने निजी लगानी, निजी क्षेत्रले अब हामी यो पसमा लगानी गर्ने कि नगर्ने त, विज्ञापन निजी मिडियाको क्षेत्रमा लगानी गर्ने कि नगर्ने भनेर लगानीकर्ताहरू पनि हिचकिचाउनु पर्ने अवसर आएको छ भने भर्खरै विज्ञापनलाई एउटा प्राज्ञिक र प्राविधिक विषयको रूपमा जसरी पठन पाठन हुँदै गइरहेको छ त्यसरी यसले अरू प्राज्ञिक क्षेत्रहरूलाई पनि यसले असर पुर्याउने देखेको छु मैले, हैन। त्यसकारण हामीहरूले अस्ति पनि प्रेस विज्ञप्ति निकालेर सरकारसँग अनुरोध गरिसकेका छौँ कि यो एउटा पेसा व्यवसायलाई सङ्कुचित गर्ने, नियन्त्रण गर्नेतिर भन्दा पनि यसलाई प्रश्न, यो सृजनशील पेसा हो, यसलाई अझ प्रभावकारी रूपले विश्वस्तरमा पुर्याउन सक्ने वातावरण चाहिँ सरकारले सिर्जना गरोस् भन्ने हाम्रो चाहिँ धारणा र अनुरोध पनि छ। अरू यस विषयमा थप्नु पर्यो भने यहाँको केही जिज्ञासा छ भने म अरू प्रश्न पार्न जान्छु।